25औं आहा रारा पोखरा गोल्ड कपको प्रथम प्रतियोगिता वितरण कार्यक्रमको संयोजन सहयोग
आहा रारा गोल्ड कपको 25औं संस्करणको उपाधि जितेसँगै सहारा क्लबले 12 वर्षपछि खोलो फर्काएको छ। आजभन्दा 12 वर्ष अगाडि उपाधि जितेको सहारा क्लबले आज फेरि उपाधि जितेर 12 वर्षपछि खोलो फर्काउन सफल भएको छ।
25औं आहा रारा पोखरा गोल्ड कपको फाइनल खेल दुईका विरुद्ध 0 गोलका विरुद्ध 2 गोलले सहारा क्लब पोखरा च्याम्पियन हुन सफल भएको छ। जावलाखेल क्लब उहाँहरूलाई पनि धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। साथसाथै आज टिकट काटी खेल अवलोकन गर्ने दर्शक मध्येबाट र पोस्ट म्याच कन्फरेन्सको लागि दुवै टिमका टिम कोचहरू कृपया अगाडि बढी आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण स्वयंसेवक साथीहरू ग्राउन्डमा लाइनबद्ध भएर बसिदिनु हुन सम्पूर्णमा अनुरोध गर्न चाहेँ।
सहारा क्लबको यो खुसियाली हामी देखिरहेका छौँ यहाँ।
सम्पूर्ण सहारा क्लबका भोलिन्टियर साथीहरू कृपया पुरस्कार वितरण कार्यक्रम सञ्चालन हुन गइरहेको छ। कृपया खेलाडीभन्दा यता आएर आफूलाई लाइन लगाई स्थानलाई व्यवस्थित गरिदिनु हुन पुनः अनुरोध गर्न चाहेँ।
यति बेला हामीसँग जावलाखेलका प्रशिक्षक हुनुहुन्छ। आजको खेल हामीले हिजो सोचे जस्तो त्यति राम्रो हुन सकेन नि दाजु, किन यस्तो भयो?
खोइ केटाहरू अब जति हामीले एक्सपेक्ट गरे उनीहरूले त्यति उ गर्न सकेन, इफोर्ट गर्न सकेन, ट्राई गरे हो होइन।
अनि केमा चुक्यो जस्तो लाग्छ हजुरलाई? किनभने 1-0 होला भनेको झन् 2-0 भयो, अझै पनि प्रेसरमै थियो तपाईँहरूको टिम हेर्दाखेरि।
उनीहरूलाई त्यो डिफेन्डिङै खेल्न नपर्ने गरी हामीले नै प्रेसर खाइरहेको थियो होइन। भए पनि हाम्रो आज अट्याकिङ कुनै पनि सक्सेसै भएन। जुन फरेनरहरूलाई जुन होप गरेको थिएँ उनीहरूले आज इफोर्ट गर्न सकेन होइन।
थकान र चोटले अलिकति प्रभाव पारे हो। थकान र चोटले अलिकति
एउटा त्यो कुरा भयो। अर्को चाहिँ अब जुन पोखराको कम्बिनेसन प्ले त्यसलाई ब्रेक गर्ने हामीले जुन इन्स्ट्रक्सन गरेको थियौँ तिनीहरूले ब्रेक गर्न सकेन, प्रेसरै गर्न सकेन।
त्यही त 14 वर्षपछि फाइनलमा पुगेको, फेरि उपविजेतामा चित्त बुझाउनु पऱ्यो। के भन्नुहुन्छ सम्पूर्ण पोखरेलीहरूलाई?
पोखरेलीहरूलाई बधाई दिन चाहन्छु। अब एउटा टिम एउटा हार्ने एउटा जित त भइहाल्छ होइन। पोखराले राम्रो खेल्यो, हाम्रो पनि कोसिस गर्दा गर्दै सबैले कोसिस गरेको सक्सेस हुन सकेन हामी।
जब सेमी फाइनलमा
स्कोर चाहिँ आउनुभएको थियो, जित्दै आउनुभएको थियो र अहिले चाहिँ अब अलिकति स्कोरिङमै फेरि पनि समस्या भयो नि त तपाईँहरूलाई।
फिनिसिङमा प्रब्लम देख्यो।
फिनिसिङ।
जस्तो अब हाम्रो भिजन भनेको थिएँ हामीले फिनिसिङमा हाम्रो जुन निकोलसलाई उ गरेर होप गरेको थिएँ होइन, आज ऊ सक्सेस हुन सकेन।
निकोलसलाई रोक्ने प्रयास थियो होला मेबी सहाराको, होइन?
सहाराको चाहिँ टार्गेटै त्यही भयो।
त्यसमा सफल भयो।
त्यसलाई प्रेसर गरिसकेपछि हामीले अरूलाई होइन युटिलाइज गरेको थिएँ, युज भएन तपाईँको।
युटिलाइज गर्नुपर्ने थियो।
मेन त अब हाम्रो अस्ति नम्बर 11 आउट भयो नि त, एउटा रेड कार्ड भयो, सेटमा पनि अलिकति
ए,
त्यसले पनि प्रभाव पार्यो।
त्यसले
अर्को पनि डबल येल्लो थियो कि जस्तो लाग्यो, अर्को खेलाडी पनि डबल येल्लो थियो कि जस्तो लाग्यो तपाईँहरूको हो?
थिएन, डबल येलो थिएन, त्यही छ।
ओके, thank you दाजु। ल अब 12 वर्ष अगाडि म्यानेजर भएको मान्छे अहिले कोच भएर जिताउँदाखेरिको यो क्षण कस्तो लागिरहेको छ अलिकति बताइदिनुहोस् न।
अब के भन्ने भुइँमा खुट्टै छैन मान्छे, अब उडिराखेको छ भन्नु पर्ला अहिले चाहिँ नि होइन। सबभन्दा फर्स्ट त खेलाडीहरूलाई धेरै धेरै धन्यवाद, अनि यसरी आउनु सपोर्ट गरिदिनु भएको हाम्रो यहाँ पोखरेलीवासीहरू सम्पूर्णलाई जुन हामीलाई समर्थन गर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको जितलाई कसरी लिनुभएको छ?
हामी एउटा प्लानमा एउटा स्टिकमै थियौँ भनौँ न, नम्बर उनीहरूको नम्बर 9लाई खेल्न नदिने होइन, अनि हाम्रो चाहिँ आफ्नो चाहिँ नेचुरल गेम खेल्ने। उनीहरूले चाहिँ हामीले चाहिँ उनीहरूको रणनीति के थियो भन्ने कुरा चाहिँ नि त्यस बल पाउने बित्तिकै क्विक ट्रान्जिसन गर्छ, नम्बर 9लाई चाहिँ बढी फाल्न खोज्छ, हामी चाहिँ त्यही नै ब्रेक गरेर चाहिँ हामी चाहिँ गोल निकाल्ने थियो, त्यसैमा नै हामी सक्सेस भयो भनौँ।
जस निकोलसलाई हामी रेकी गर्दाखेरि यसको चाहिँ नतिजा हाम्रो पोल्टोमा पऱ्यो भन्ने हो।
हजुर हो, त्यही नै भन्नुपर्छ। उसलाई चाहिँ हामी चाहिँ चलाउन नदिने नै थियौँ हामी चाहिँ नि होइन।
जस्तो दुईवटा गेम तपाईँहरूले एकदम निरन्तर ट्राई।
खेलाडीहरूकै अब मोरल हाई भनौँ न, थ्री गेम चाहिँ नि अब हामी चाहिँ गेम त अब अहिले पनि हेर्नु राम्रै गेम खेलेको, स्कोरिङ ननिक्लेको, स्कोरिङ पनि सबै अब चाहिँ नि ओपनमै हुनुपर्ने थियो, तर चाहिँ नि स्कोर जति सबै सेट पिसेसमा आयो आउन त होइन। जादु भन्नाले नि यो खेलाडीहरूको मेहनतै हो सबभन्दा मेन त
अब छ छपल्ट चाहिँ 25औँ चाहिँ वर्ष गेम भएको चाहिँ 25औँ वर्षमा फेरि उपाधि नै जित्नु, यसको तपाईँको खेलाडीहरूको चाहिँ अलिकति भनौँ न भावनात्मक हिसाबले सहारालाई यसपालि जिताउनुपर्छ भन्ने हिसाबले पनि अलिकति उनीहरूको मनमा त्यो खालको भएर नै खेलायो हो अलिकति त्यस्तो छ।
हो। खेलाडी त्यही नै भनौँ। अब हामी चाहिँ 12 सबैले यहाँ फेरि अब विन पनि एउटा भयो नि त, आफ्टर 12 इयर्स फेरि सहारा क्लबले फेरि खोला फर्काउँदैछ भने त्यही अनुसारले खेलाडीहरूले आफ्नै मनमा लिइदियो, उनीहरूले जस 100% दिएर खेलिदियो, त्यही अनुसारले नै जितेको भनौँ। खेलाडीहरूको यसमा चाहिँ सम्पूर्ण चाहिँ नि क्रेडिट चाहिँ खेलाडीहरूलाई नै जान्छ।
एक हिसाबले यो रजत वर्षको उपहार पनि हो सहारा क्लबलाई भनौँ न।
हजुर हजुर, स्पेसली खेलाडी।
12 वर्ष अगाडि तपाईँ आफै म्यानेजर हुनुहुन्थ्यो।
हजुर, म 12 वर्षबाट म भनौँ न निरन्तर रूपमा नै फुटबलमै लागिरहेको थिएँ। अब 12 वर्षदेखि म्यानेजर, त्यसपछि निरन्तर रूपमा चाहिँ फुटबलमा चाहिँ हिँडिरहेको थिएँ। अहिले चाहिँ म 2 वर्ष भयो सहारा क्लबको चाहिँ एज अ कोच एकाडेमीदेखि लिएर ठुलो सबै हेरिरहेको।
यो इतिहास अरू प्रतियोगिता।
लिएर चाहिँ अब एउटा सर्टेन टाइममा जानुपर्ने हुन्छ होइन, तयारी पनि गर्न पाइन्न, अनि भने जस्तो फेरि हाम्रो अब त्यो क्वालिटीको प्लेयरहरू पनि पाउन गाह्रो हुन्छ, त्यही कारणले नै अलिकति चाहिँ टफ चाहिँ फाइट गर्नु चाहिँ गाह्रो हुने, खेल्न गाह्रो हुने बाहिर चाहिँ।
स्पेसल के छ?
स्पेसली म तपाईँले भनिहाल्नुभयो हाम्रो पूर्व खेलाडीहरू हाम्रो श्यामबहादुर गुरुङ अनि हाम्रो पूर्व कप्तान हेमबहादुर गुरुङलाई समर्पण गर्न चाहन्छु यो चाहिँ।
हस्, ओके, thank you. देखेन क्या, नदेखि सिद्धियो।
14 निवासी जस्मिन थापा।
सिधै हान्यो। सहारा क्लबको 2 गोल भएको छ फाइनल खेलमा। यो सहारा क्लबको खुसियाली। कस्तो झुक्क्याएर गोल गराइदियो यार।
जावलाखेल युथ क्लब गोल गर्न प्रयासरत छ। धन्यवाद।